गणतन्त्र नराम्रो होइन, राम्रो हो, तर यो गणतन्त्रको नाममा ब्रह्मलुट मचाउने, नेपाल देशलाई खोक्रो पार्ने, नेपाली जनताहरूलाई गरिब बनाउने, देशको जिडिपी सकेर, इकोनोमी सकेर, अर्थव्यवस्था समाप्त पारेर देशलाई कङ्गाल बनाउने, विश्वको नम्बर 1 गरिब देश, भिखारी देश बनाएर नेपाली जनता जुन ओरिजिनल नेपालीहरू छन्, जुन असली नेपालीहरू छन्, उनीहरूलाई विदेश पलायन गराएर जो उनीहरूले जताबाट चाटुकार गइरहेका छन् त्यो देशका शरणार्थीहरूलाई यहाँ ल्याएर वंशजको नागरिकता दिएर नेपाली जनतालाई बाहिर निकाल्न खोज्ने गरेका कारणले र देशमा लुटतन्त्र मचाएका कारणले, देशमा भ्रष्टाचार मौलाएको कारणले, अपराधिक गतिविधि, हत्या, हिंसा, बलात्कार आदि इत्यादि मौलाएका कारणले, देशमा भएका 196वटा कल कारखानाहरू बेचेर खाएका कारणले, देशलाई गरिब बनाएको कारणले र अपराधी राक्षसहरू, शैतानहरू, नरकासुरहरू राज्यमा बसेर मनपरी गरेका कारणले आफ्नो दाजुभाइ, दिदी बहिनी, मामाको छोरो, मामाको नाति, ज्वाइँ, पनाति, भान्जा भान्जी, फुपू फुपाजु, यी सम्पूर्ण आफ्नो परिवारवाद चलाएका कारणले आफ्नो परिवारलाई सबैलाई काम दिएर सरकारी निकायमा पुर्याएर मिलिमिली भ्रष्टाचार गरेर देशलाई कङ्गाल बनाएका कारणले हामीले राजतन्त्रको आवाज निकालेको हो र तपाईहरू पनि यसमा समर्थन हुनुपर्छ, गर्नुपर्छ। अहिले राजतन्त्रको विरोध गर्ने अथवा दुर्गा प्रसाईको विरोध गर्ने अथवा राजेन्द्र लिङ्गदेनको विरोध गर्ने दुई चारजना विदेशीका टट्टुहरूले, विदेशीका चाटुखारहरूले जुन चङ्केस खानले खेदाएर आजभन्दा 1000-1100 वर्ष अगाडि चाइनादेखि तिब्बतदेखि नेपालमा पलायन भएर आएका थिए, हाम्रा नेपालका राई, लिम्बू, गुरुङ, मगर, तामाङसँग अनुहार मिल्ने चाटुकारहरूले दुई चारवटा भिडियो बनाएर फेसबुकमा हाल्दै हाम्रो एम्बिसन फेल हुनेवाला छैन र हामी पछि हट्ने छैनौँ। यी विदेशीका दलालहरू, यी धर्मद्रोही, देशद्रोहीहरू, विदेशीका टट्टु खानेहरू, विदेशीका जुत्ता चाटुकारहरूले सामाजिक सञ्जालमा आएर राजतन्त्रको विरोध गर्दा राजतन्त्रको विपरीत व्याख्या गरेर जनताको मानसिकता अर्कोपट्टि भड्काउन खोज्दाखेरि हाम्रो एम्बिसन फेल हुन्छ। हामी 90% नेपाली जनताहरू अहिले सम्पूर्ण 90% नेपाली जनताहरूले राजतन्त्र जिन्दाबाद भनिरहेका छन्, संवैधानिक राजतन्त्र जिन्दाबाद भनिरहेका छन्। यी 10% गन्ती भरिका जसले यी नेताहरूको गोडा मोल्छ, गोडा मोले बराबर यिनीहरूलाई जुन पैसा धन सम्पत्ति दिन्छ र यिनीहरूले आफ्नो लाद्रो भरिरहेका छन्, देश विदेशमा यिनीहरूले टन्न पैसा लगानी गरेर पैसाको खोलो बगाइरहेका छन्, आफ्ना छोराछोरी विदेशमा पढाइरहेका छन्। यी दुष्टहरूले हाम्रो विरोध गर्दा हुन्छ? यिनीहरू नेपाली होइनन्, यिनीहरूलाई त अब लखेट्नुपर्छ साथी हो, पछि हट्ने होइन, अघि बढ्ने हो। मरिन्छ त मरिन्छ, बाँचिन्छ बाँचिन्छ। हिजो हाम्रा पुर्खाहरू पनि यस देशमा रगतको खोलो बगाएर यस देशको निर्माण गरेका थिए। यी दुष्टहरूका पुर्खाहरूले यस देशमा कुन प्रकारको योगदान पुर्याएको छ इतिहास हेरौँ। यी दुष्ट, यी जो अहिले राजतन्त्र र दुर्गा प्रसाईको विरोध गर्दैछन् नि, यी दुष्टहरूले यी दुष्टहरूका पिता पुर्खा हेरौँ, एकजना पनि शहीद भएका छैनन्। यो देश बनाउनमा यिनीहरूको एउटा पनि योगदान छैन। यिनीहरूलाई यो देशमा बस्ने कुनै अधिकारै छैन। यो देशबाट यिनीहरूलाई लखेट्नै पर्छ साथी हो। हामी अघि बढौँ, दुर्गा प्रसाईलाई साथ दिउँ, राजेन्द्र लिङ्गदेनलाई साथ दिउँ र संवैधानिक राजतन्त्रको निर्माण गरौँ। नडराउँ, कोही नडराउँ, खुकुरी भिरेर हिँडौँ, हात हतियार भिरेर हिँडौँ। आइपरे जाइ नलागो, आइपरे भने काटी मारौँ। बुझ्नुभयो नि? दुई दिनको जिन्दगी हो, मरेर लानु केही छैन। यी दुष्ट विदेशीहरूलाई नेपालबाट खेदाउनै पर्छ, देशमा राख्नु हुँदैन। यिनीहरूले पछि सन्तति हामी छोडेर हाम्रा छोरा छोरी नाति पनाति सम्म यिनीहरूले यो देशलाई गुलाम बनाउने प्रयास गरिरहेका छन्। यिनीहरू पश्चिमाहरूको टट्टु खानेहरू हुन्। यिनीहरू नेपाली हुँदै होइनन्, नेपाली हुँदै होइनन्। नेपालीले राज संस्था, संवैधानिक राज संस्थाको विरोध गर्दै गर्दैन। अहिले नेपालीलाई थाहा भइसकेको छ, यो गणतन्त्र, सङ्घीय गणतन्त्र भनेको युरोपियनहरूले राजी के भन्छ आफ्नो अधिकार जमाएर यस देशमा बस्ने, यस देशको नागरिक भएर बस्ने र यस देशका नागरिकहरूलाई पलायन गराउने खेल रहेछ भनेर अधिकांश नेपालीहरूले बुझिसकेका छन्।
जस जसको बाबु बाजे बराजुहरू इतिहासमा शहीद भएका छन् यस देशको निर्माण गर्नका लागि, तिनीहरूले राजाको विरोध गरेको छैनन्। जो जो हिजो अस्ति शरणार्थी भएर आएको, तिब्बतबाट, दार्जिलिङ सिक्किमबाट शरणार्थी भएर नेपालमा आएका, भुटानबाट शरणार्थी भएर नेपालमा आएका केही दुष्ट दलानहरूले राज संस्थाको विरोध गरिरहेछन्। ती दुष्टहरूको अनुहार हेर्नुहोस्, ती अनुहारका कुनै पनि शहीद भएका छैनन् यो देशमा निर्माण गर्नको लागि। अनि तिनलाई के को माया यो देशको? त्यस कारणले गर्दा साथीहरू हो, हामी एक भएर अघि बढेर यस देशलाई र हामी जनताहरू एक ढिक्का भएर यस देशलाई फेरि एउटै मालामा उनेर यस देशको फेरि पुनः निर्माण गरेर राज संस्थाको स्थापना गरेर एकदम शान्ति ल्याउँ यो देशमा भन्ने मेरो अनुरोध छ। तपाईँहरूको राय के छ कमेन्ट बक्समा राख्न नभुल्नुहोला। हवस् त, धन्यवाद। भिडियोलाई सेयर गर्नुहोला।